ल है साथी हो, आज चाहिँ हामी परिवार धरान जाँदैछौँ। धरानदेखि हामी आए पछाडि चाहिँ फर्स्ट टाइम आज परिवारसँग फर्किँदैछौँ। यहाँ हाम्रो कान्छा, यता जेठा, यता आएर जेठा, यता जेठा, उता हाम्रो बादल पनि अब झर्दैछ होइन। ल साथी हो, हामी चाहिँ अहिले यहाँ बङ्खुवा खोलामा आइपुग्यौँ होइन। यस हाम्रो एकजना साथी पनि लिएर आएको छौँ यहाँ, केही भइहाल्यो भने खेल्नुको लागि। यस पानी हिजो चाहिँ भलाउँदा ठुलै थियो, अहिले चाहिँ अब ठिकै छ।
हो त्यसमा पर्छ।
ए
कति लाग्यो अब शुभयात्रा सबैजनालाई है।
हस् त, हस् त बाजे, ल। ल साथी हो, खासै अप्ठ्यारो चाहिँ भएन, अलिकति फिजेकोले गर्दाखेरि होइन। अब यहाँ तल्लोमा चाहिँ अप्ठ्यारो छ बाटो, थोरै म तपाईँलाई देखाउँछु कसरी यात्रा गर्नु पर्दैछ साथी अहिले गाउँमा होइन, हेर्नु होला। खिच त थोरै, त्यही खोला बढेर सबै चाहिँ
ठेल्नु पर्ने हो। टायर उभो।
माथिल्लोपट्टि अगाडि हेर त, अगाडि यस्तै छ साथी हो। खोलामा त ठिकै भयो, यहाँनिर चाहिँ बाटो यस्तो छ है, भलले बगाएर है। अब सानो गाडीको समस्या छैन। अगाडि पनि ओत लागेछ नि त नि।
ठेल्छु ल, निस्किन्छ ल ठेल्दाखेरि।
ल ठेला ठेला,
म निक्लिन्छु ल, म निक्लिन्छु।
पर्दैन भने
निस्क नत्र यो हुन्छ तिमीलाई, वेटले भन्दा पनि यताउता हल्लिन्छ कि।
वेट फेरि ऊ हुन्छ नि त।
रिजुन मात्र बस ल।
टायर भएर पुरा गरायो। अगाडिको ढुङ्गा निकालिदिउँ त।
हो, त्यहाँ नि कोप लागेछ अगाडि पनि।
फेरि निकालिदिउँ भनेको त नसकिने रहेछ त हामी।
अगाडि पनि राम्रो ओत लागेछ नि त। तलबाट ठिकै छ, यहीँबाट एउटा चक्का हिजो मैले पनि अलिकति बनाइरहेको थिएँ।
ब्याक सर्दैन हल्का।
ब्याक सरे त हुन्थ्यो, फेरि पनि त्यहाँ बस्छ। अगाडि चाहिँ राम्रो ओत लागेको क्या एकपल्ट। थोरै पछाडि गर त, यहाँबाट ठेला त अगाडिबाट।
उहाँ ढुङ्गा छ ठुलो, त्यो उयो ढुङ्गा हटाउनु पर्छ।
ए त्यहाँ आइहाल्यो, आइहाल्यो कि यहीँ।
अँ, उयो ढुङ्गाले दिँदै छैन हौ त्यहाँ।
छोड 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 छोड, पछाडि आउँदा पछाडि पछाडि आउनु, पछाडि त्यहाँबाट ठेल्नु न, ठेल्नु ठेल्नु।
के गरेको रे त्यो कुरी कुरी।
तानेर के त
बल्ल बल्ल निकालियो साथी हो। जोस् अब अलिअलि ठोक्किँदै भए पनि निस्किनु चाहिँ। यहाँ हेर्नुहोस् है, आम्मा मासतिर त कत्रो ठुल्ठुलो ढुङ्गाहरू हेर्नु त चक्कामा लाग्ने। धन्न केही भएन, रोकिएन। अब ढिलो पनि भइसक्यो, 9:30 भइसक्यो साथी हो। यहीँनिर बेलुका मात्र पुगिने रहेछ हामी धरान। ल रिदम बस, आऊ आऊ बस छिटो, लु छिटो छिटो छिटो।
अझ यो पुऱ्याइदिनै पर्छ
साथी हो, हामी चाहिँ अहिले यहाँ झुप्रे भन्ज्याङ आइपुग्यौँ है। अहिले यतातिर चाहिँ बाटो पुरा झुप्रे लागिरहेको छ, हेर्नुहोस् एकदम बाटो चाहिँ पुरा झुप्रेले गर्दाखेरि निकै अप्ठ्यारो देखिरहेको छ।
तपाईँ आफ्नो सबलाई मात्र डेन्जर आउँदो रहेछ त हौ।
धनकुटा जिल्ला पर्छ यो।
त्यता धनकुटा।
ल साथी हो, हामी चाहिँ अहिले यहाँ 3 बजी लेकुवा घाट आइपुग्यो है। अब यहाँनिर चाहिँ यसो खाजा खाएर जानु पऱ्यो। यता हो, अगाडि आउनु, अगाडि अगाडि अगाडि। रिदम के भयो? मोमो रेडी भयो दिदी? भइसक्यो हो? ल अघि यहाँ फोन गरिरहेको थिएँ, हाम्रो दिदीले रेडी गर्दै हुनुहुन्छ रहेछ। नानी त पुरा गर्मीले सुतेछ हो,
फोन गरेर नि को हो नबोल्ने,
त्यत्रो अगाडि अब भनिरहेको थिएँ नि।
सुनिँदै सुनिएन।
ल बस्नु आमा, गर्मी त यहीँनिर पनि बबाल हुन थाल्यो है, चिसोमा बसेर।
ओइ
ल साथी मोमो आयो है, गर्मीमा तातो मोमो। चिसो पानी लगभग कति महिना पछाडि खाइयो फ्रिजको पानी।
अलिअलि
म काटिदिन्छु ल रिदमलाई। एकछिन सेलिन्छ,
मोमो त थप्नुपर्छ होला, थप्नुपर्छ होला।
थप्नुपर्छ। मिठो लाग्यो है, मिठै लाग्छ क्या मलाई त। यहाँनिर म प्रायः यहीँ खाने। ल साथी हो, अब हामी चाहिँ लाग्छौँ यहाँनिर 40 मिनट जस्तो बस्यो खाजा खानुको लागि। गर्मी चाहिँ अब हपहप भइसक्यो। ल जाउँ हामी है, ल जाउँ। ए त्यहाँ देखेको। ल साथी हो, यहीँनिर 4 बज्यो। आज धरान चाहिँ हामी साँझ साँझ मात्र पुग्छौँ होला है,
फोन पनि गरेको छुइनँ।
अब गर्नुपर्छ नि। साथी हो, हिँड्ने बजार आइपुग्यो है। पुरा यहाँ चाहिँ हिस्से लागेर है, पुस लागेको जस्तै बजार बजार रहेछ अहिले। नेकुवाको गर्मी पछाडि यस्तो चिसो पवन अलिकति बल्ल आइरहेछ। एसीमा बसेर जस्तो फिल भइरहेछ, चिसो पनि धेरै छैन है।
एसीको भाइब दिइरहेको छ।
केही देखिँदैन। ल साथी हो, अब चाहिँ धरान झरिँदैछ भेरीटारबाट। यहाँ पनि पुरा झुसेले बाटै नदेखिने, हिँड्नु एकदम समस्या, रात पनि पर्यो। कस्तो यो हो है आमा।
त्यो हामी चाहिँ अहिले ठ्याक्कै 8 बजे ठ्याक्कै आइपुगेछ है। भोजपुरबाट 1 बजी हिँडेको, ट्याक्कसँगले हामी 5जना। हेरौँ कस्तो भयो यात्रा, कस्तो लाग्यो? राम्रो। केटो भर्खर सुतेर उठिरहेछ। ल ल सामान निकाल।